Hello and welcome back everyone to our Mero School platform. आजको भिडियोमा चाहिँ हामी कम्पलसरी म्याथमेटिक्स क्लास 8 को च्याप्टर 18 कन्स्ट्रक्सन स्टार्ट गर्न जाँदैछौँ। सो हामी यो च्याप्टर चाहिँ यसको डेफिनेसनबाट स्टार्ट गर्छौँ। सो हामीसँग चाहिँ यहाँ कन्स्ट्रक्सन इन जियोमेट्री यसको सानो डेफिनेसन छ। जियोमेट्री भन्ने बित्तिकै के को कुरा आउँछ त? कुनै लाइन्स, एङ्गल्स अथवा सेप्सहरूको कुरा आउँछ। सेप्स भन्ने बित्तिकै के आउँछ त? सेप्स भन्ने बित्तिकै चाहिँ स्क्वायर, रेक्टेङ्गल, पोलिगन्सहरू जस्तो सेप्सको कुरा आउँछ। सो कन्स्ट्रक्सन इन जियोमेट्री भनेको के हो त भन्दा यिनै लाइन्स, एङ्गल्स अनि सेप्सहरूलाई चाहिँ दिएको मेजरमेन्ट अनुसार एक्युरेटली ड्र गर्नु हो, बनाउनु हो। That means यहाँ डेफिनेसनमा पनि लेखिएको छ, construction in geometry means to draw lines, angles, shapes, etc accurately as per the given measurements. So कन्स्ट्रक्सनमा चाहिँ हामी स्केल अनि कम्पास युज गर्छौँ मेनली, भने कहिले कहिले चाहिँ हामी प्रोट्र्याक्टर पनि युज गर्न सक्छौँ। सो यी मटेरियल्स युज गरेर चाहिँ हामी के गर्छौँ, लाइन्स, एङ्गल्स अनि सेप्सहरू ड्र गर्छौँ। सो अब आउँछ हामीले कन्स्ट्रक्सन च्याप्टरभित्र पढ्नुपर्ने कन्टेन्ट्सको कुरा। यसमा चाहिँ हामी चारवटा टाइपको कन्स्ट्रक्सन पढ्छौँ। सो फर्स्टमा छ टाइप ए, यसमा चाहिँ हामी कन्स्ट्रक्सन अफ रेक्टेङ्गलको बारेमा पढ्छौँ। सो रेक्टेङ्गल भनेको के हो? चारवटा साइड्स भएको एउटा पोलिगन हो। सो हामी रेक्टेङ्गल कसरी कन्स्ट्रक्ट गर्ने त्यो कुरा हामी टाइप एमा पढ्छौँ। सो सेकेन्डमा छ टाइप बी। टाइप बीमा चाहिँ हामी कन्स्ट्रक्सन अफ रेगुलर पोलिगन्सको बारेमा पढ्छौँ। यसमा चाहिँ हामी पेन्टागन कसरी कन्स्ट्रक्ट गर्ने त्यो बारेमा पढ्छौँ। सो पेन्टागनमा पनि कहिले कहिले चाहिँ पेन्टागनको कुनै एउटा साइडको लेन्थ दिएको केस हुन्छ, त्यसको आधारमा हामीले पुरै पेन्टागन बनाउनु पर्ने हुन्छ। कहिलेकाहीँ चाहिँ एउटा सर्कलको डायमिटर गिभन हुन्छ अनि त्यो सर्कलभित्र बन्ने पेन्टागन बनाऊ भनेको हुन्छ। सो त्यस्तो कन्डिसन पनि हामीले चाहिँ पेन्टागन बनाउनु पर्ने हुन्छ। अर्को छ थर्डमा टाइप सी, यसमा चाहिँ हामी कन्स्ट्रक्सन अफ रेगुलर हेक्सागन पढ्छौँ। हेक्सागन भनेको के हो त? छवटा साइड भएको पोलिगन हो। सो यसमा पनि कहिलेकाहीँ चाहिँ हेक्सागनको कुनै एउटा साइडको लेन्थ गिभन हुन्छ, सो त्यसको आधारमा हामीले हेक्सागन बनाउनु पर्ने हुन्छ भने कहिलेकाहीँ चाहिँ कुनै एउटा सर्कलको डायमिटर गिभन हुन्छ र त्यो सर्कलभित्र बन्ने हेक्सागन हामीले बनाउनु पर्ने हुन्छ। अनि लास्टमा छ टाइप डी, यसमा चाहिँ हामी कन्स्ट्रक्सन अफ रेगुलर अक्टागन पढ्छौँ। अक्टागन भनेको के हो त? आठवटा साइड भएको पोलिगन। सो यसमा पनि कहिले चाहिँ यो अक्टागनको कुनै एउटा साइडको लेन्थ गिभन हुन्छ, त्यसको आधारमा हामीले चाहिँ पुरै अक्टागन बनाउनु पर्ने हुन्छ भने कहिलेकाहीँ चाहिँ कुनै एउटा सर्कलको डायमिटर गिभन हुन्छ र त्यो सर्कलभित्र बन्ने अक्टागन चाहिँ हामीले बनाउनु पर्ने हुन्छ। सो यसरी हामीले यो च्याप्टरमा चाहिँ यी चारवटा टाइपको कन्स्ट्रक्सन वान बाई वान हामी गर्छौँ। सो हामी नेक्स्ट भिडियोबाट चाहिँ यी सबै टाइपको कन्स्ट्रक्सनहरू वान बाई वान गर्दै जान्छौँ।